वानमा राखेर पुरै बटार है, पुरै बटार। खतरा गाइस, गाइस, नाइस नाइस। गाह्रो हुन्छ कि भन्ने नि मैले। गएपछि गइगयो। लिएको यो कस्तो ग्रिन एप्पल, कस्तो रेड है। ओ हेर न त्यहाँ खसिरहेछ, कस्तो राम्रो। Hey guys, good morning, welcome back to my new vlog. Hope you guys are fine अनि म पनि ठिक छु। आज डे 2 अनि हामी आज बिहान बेनीबाट मुस्ताङको लागि निस्किँदैछौँ। ठ्याक्कै अहिले हामी बेनीको होटेलमै छौँ, रुममै छौँ अनि ठ्याक्कै चेकआउट गर्ने बेला भइरहेछ। Time update is 6:30 in the morning. ठ्याक्कै 6 बजे निस्किने प्लान थियो, बट त्यही हो होइन, आधा घन्टा ढिला छौँ हामी, बट फाइन। 6:30 बजे निस्किन्छौँ, ठिक्क हुन्छ होला। अहिले हामी ठ्याक्कै बेनीको the Everest होटेलमा छौँ। तल जान्छौँ, चेकआउट गर्छौँ, बाइक लिन्छौँ अनि सिधै मुस्ताङको लागि कागबेनी, जोमसोम अनि Mustang. All right guys, so it's time to say final bye bye to this Beni. हामी बसेको होटेल यी पछाडि छ होइन, के नाम छ फेरि राम्रोसँग हेरौँ न। हजुर, यो बसेको होटेल हामी होटेल एभरेस्ट एन्ड रेस्टुरेन्ट। अनि यहाँबाट हामी निस्किन लाग्छौँ, सबै रेडी छ। यो फ्ल्याग मैले भर्खर यही लिएर बाँधेको हो, काठमाडौँमा थियो बट बिर्सेँ कि ल्याउँछु भन्दा भन्दै पनि फ्ल्याग ल्याउन बिर्स्यो। यो फ्ल्याग मुस्ताङमा काम लाग्छ फोटोसुट गर्न। हजुर, हामी निस्किन लागेको बल्ल। ल अङ्कल, बाबाई गरिदिनु, बाबाई गरिदिनु। हस्, धन्यवाद, बाबाई। युथ फर नेसन, सही हो, सही हो। ल ल ल ल गाइस, ल फाइनल फाइनल हामी निस्किन लागेको छौँ यहाँबाट। गाइसहरू अलि अगाडि छ। नानु बाई बाई गरिदियो एकचोटि, Bye bye. So cute, thank you. यो झन्डाले चाहिँ कसलाई घोच्ने हो थाहा छैन के कस्तो बाङ्गो भयो। अघि बाइक ढल्किँदाखेरि चाहिँ सिधा देखिरहेको थियो, अहिले यो गर्दाखेरि चाहिँ कस्तो ढल्केको देख्यो। But it's fine guys, look this Nepali flag. अनि हाम्रो ride up to Mustang Beni, sorry up to Mustang from Beni, Muktinath जाँदैछौँ हामी है। 7:30 बजेको छ बिहान। अब यहाँबाट हामी सिधै लाग्नुपर्छ। Okay, Abdul and Sabnam once again on this bike and Kausar and Amresh on that bike. म र सुषमा यहाँ छौँ अफकोर्स। Let's go. Hopefully बाटो राम्रो होस्, तलबाटै होला गाइस। बिस्तारै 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 उठौँ। होइन त्यहाँ खाल्डो पऱ्यो अनि खुट्टाले अलिकति भ्याएन। ल ल केही छैन, बिस्तारै।
लास्टै बिस्तारै लडायो।
केही छैन, केही छैन। केटाहरूको त्यहाँ अलिकति चिप्लेर लडिहाल्यो कि। त्यहाँ दुईवटा बाटो छ, दो बाटो छ, माथि राखु अनि तल Jomsom. So you can see that board है, यस्तो खालको बोर्डहरू हुन्छ गाइज होइन, हामीलाई इन्स्ट्रक्सन दिनलाई हामी कतातिर जाने। सो हामी जोमसोमतिर जान लाग्छौँ। सो अफकोर्स हामी राइट लिनु पर्यो होइन। आमामामामामा, धन्न धन्न, हिजो जुत्ता बिग्रियो भनेर हामीले नयाँ जुत्ता किन्न लाएको थियो कि, अर्को एक एक जोड नयाँ जुत्ता लिने सबैले भनिरहेको थियो, तर के गर्नु यार नयाँ सुज लाएर यस्तोमा नो वे। त्यसलाई नै फोहोर बनाउनु त लास्टमा हामी किनेनौँ कि, थाहा पायो कि यस्तै छ भनेपछि हिजोको बाटो त केही पनि रहेनछ क्या, यो बाटोलाई हेरी हिजोको बाटो केही पनि रहेनछ। अब हेरौँ कस्तो छ, कति ठाउँमा छ। पानी चाहिँ सही यार, दुवैतिर उडिरहेको छ कि सिनेम्याटिक सर्ट आउनुपर्छ यहाँको। ल गाइज, केही छैन केही छैन, राम्रोसँग जानुपर्छ है। अनि हिजो बेलुका हामी बेनी नपुग्दै जस ट्याङ्क फुल गराएको छ सबैजनाले, सबको ट्याङ्क फुल छ अहिलेसम्मलाई। अब योभन्दा अगाडि हामीले ठ्याक्कै पेट्रोल पम्प चाहिँ पाउँदैन, पेट्रोलहरू पाउँछ अब त्यही बोतलको होइन, जुन चाहिँ तपाईँलाई थाहा होला महँगो पर्छ अभियसली। 131 थियो यता पेट्रोलको प्राइस, अब त्यो बोतलको फ्युललाई धेरै लिन्छ होला। एफजेडको माइलेज राम्रो छ, पुग्छ होला। त्यही हो, मेरो एनएसको माइलेजको त कुरै नगरौँ गाइज है। सो फ्युल पुगेन भने हामीलाई अलिकति प्रब्लम हुनसक्छ। खास हामीलाई त्यो फ्युल क्यारी गर्ने ठाउँ पनि भएन। अनि अर्को यो एफजेडको नम्बर प्लेट पनि हिजो खस्यो क्या, कुदाउँदा कुदाउँदै यसको एउटा नट नै गायब थियो अनि झुन्डिरहेको थियो। अनि हामीले त्यो यसको नम्बर प्लेट चाहिँ ब्यागमा बोकिरहेको छौँ। बिहान ग्यारेज खोज्न गएको, ग्यारेजहरू खुलेकै रहेछ क्या यति बिहान। बट केही छैन, काहीँ सोध्यो कसैले भने हामीसँग ब्यागमा छ भन्ने। है फाइनली सक्यो यार त्यो बाटो। खोला चाहिँ सही रहेछ गाइस, एकदम एकदम बिस्तारै, नडराउन यार। अब्दुल ब्रोको चाहिँ त्यही हो होइन, एकदम बिस्तारै जानुपर्छ, सँगै जानुपर्छ। गुड। ओए बिस्तारै जाऊ बिस्तारै। Look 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 look, just look, कति धेरै के गाइस। सही हो सही हो सही हो। अब हामी बिस्तारै जाउँ। सिमसी पानीमा नुहाउने हो। बवाल बवाल यो जस यो आमामा कस्तो दामी के। ओए सरी ब्रो यार, म उताबाट आइनँ यताबाट आइदिएँ। फेरि यहाँ ढुङ्गा छ, क्रस गर। ब्याग ब्याग हल्का, ब्याग हल्का हल्का हल्का, धेरै नहलाउ ल। सरी ब्रो, ल यताबाट आइदिएँ म। ओए सुज गार्ड छ मसँग, सुज गार्ड लामो एकछिन क्या रोकेर है। ब्याग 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 मिलाउ। ओ भाइ यो त त्यही भनेको कि खोलामा बाइक कुदाए जस्तो के, खोला बगिरहेछ भने। अनि बाटो बाटोमा झर्ना छ। अनि त्यो भिआर गाइज स्कर्पियो पुरै स्कर्पियो चढेको के ट्रकमाथि, टुरिस्ट गाडी रहेछ फेरि। जाउँ जाउँ। बाबा कस्तो खतरा हो भ्यू, भ्यू खतरा, त्योभन्दा पनि खतरा बाटो। ओए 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 किन अब यसो जङ्गलतिर हेरेर आबुई ठाडै उकालो रहेछ यार। त्यत्रो ट्रकले स्कर्पियो बोकेर कसरी गयो यस्तो अप्ठ्यारो बाटोमा। भाइ साहब एकदमै केयरफुल हुनुपर्छ है। You must be very careful man while riding on these types of road. Oof. ओए चान्सै छैन के bike speed. All right all right, उताबाट बस आइरहेको छ यार है। बस आउनुभन्दा अगाडि मलाई जानु पर्यो। Danger man danger. ओए बचाउ, धन्न यार बाइकै बगालो जस्तो गर्छ। कस्तो के यो बस फेरि एकछिन त टाइम दिनुपर्छ नि म्यान, जान्छ नि उताबाट। कस्तो ओ भाइ साहब डेन्जर डेन्जर डेन्जर। केटाहरूलाई बिस्तारै आउन भन है। आइसक्यो। ओए बाफ्रे कस्तो सातो गयो क्या मेरो एकछिन चाहिँ। अमरेश पुरै बटार्नु नरोक्नु, त्यो बगाउनु जस्तो गर्छ के। अब्दुल पुरै बटार, पुरै बटार्नु, वानमा राखेर पुरै बटार है, पुरै बटार। खतरा guys guys, nice nice. Yes guys दामी छ दामी होइन, राइड अहिलेसम्मको दामी भइरहेछ। अमरेश के भयो, कहाँबाट फेरि आइरहेछ नि?
जिन्दगी नमिलेगी दोबारा
सही हो नि, त्यही त हो नि, त्यही भएर त मान्छे मुस्ताङ भनेर मरिहत्ते गर्छ नि होइन। झन् हामी थाहा छ फ्रेस भएर आयो, कस्तो अर्कै त्यो भाइब्स पनि आइरहेछ है। बाटो चाहिँ सही हो क्या
है, पुरै भिज्यो त।
पुरै। सबैजनाको जुत्ताहरू त
पानी छिरेर।
ऊ कुनै चान्सै छैन क्या। कस्तो भइरहेछ बेबी?
म त सबैको जुत्ता भिज्यो, मेरो त भिजेन। आनन्द।
आनन्द रे उसको। ओइ हेर, मैले यसलाई कति बचाएर ल्याएँ, यसको जुत्ता पनि भिजेन। बिचरा बिचरा बिचरा। गाइस दामी छ सिन है। गोप्रोको चार्ज सकिन लाग्छ। Alright guys, just look, just check this. ठ्याक्कै यो चट्टानको मुनि छ हाम्रो। अनि यो लेफ्टतिर राइटतिर यस्तो भ्यू छ। ओ बाइकहरूले राम्रोसँग तान्न मानिरहेको छैन है, तान्न छोडिसक्यो। ओ भाइ सही एडभेन्चर भइरहेछ गाइस, सही एडभेन्चर भइरहेछ। Just look at this roads क्या। कौशल तानिरहेको छैन, क्लच प्लेटमा समस्या आयो क्या हो। बटाएर बटाएर जान्छ होला। फर्स्ट गियरमा पनि त्यस्तो गाह्रो भयो यार एनएसलाई, क्लच प्लेटमा प्रब्लम हुनसक्छ क्या। ओए कस्तो पुरै ख्याट्याक र खुटक भइरहेछ क्या त्यो बाइक। ओहो अहिले हामी जम्मा खास 20 किलोमिटर होला म्याक्सिमम् अहिलेसम्म कभर गरेको। सो धेरै जानु छ अहिले। अहिलेदेखि श्री भगवान् केही नहोस् यार। छ। अलराइट गाइज, सो हामी यहाँ यो टुक्चे होटेल एन्ड थकाली भान्साघरमा भर्खर लन्च गऱ्यौँ है। अनि यहाँबाट मिठो खाना खाएर हामी लाग्छौँ अगाडितिर। तपाईँहरूलाई म त्यो देखाउन आएको। यस्तो रहेछ क्या जाने म्यापहरू आइरह होला है। बेनी बजारदेखि हामी आएको तातो पानी 23 किलोमिटरसम्म आइपुग्यो। यो सबै ठाउँ टुक्चे, मार्फा, जोमसोम हुँदै मुक्तिनाथसम्म चाहिँ 96 किलोमिटर रहेछ बेनी बजारदेखि है, 96 भनेपछि हामी 23 गरिसक्यो। अब कति बाँकी भयो? 73 मोर टु गो। मुक्तिनाथसम्म पुग्ने 73 किलोमिटरबाट हामी पहिला जोमसोम जान्छौँ, होटेल खोज्छौँ। अनि
टायर चाहिँ नफुटोस् यार।
फुट्दैन, त्यस्तो त हुँदैन, त्यही हो होइन। अब तिमीले एकदमै केयरफुल भएर ढुङ्गाहरू यस्तोहरू चाहिँ बचाऊ होइन सकेसम्म। यस्तै छ बाटो।
युबी सरको त योभन्दा खतम थियो। यत्रो यत्रो ढुङ्गा हुन्थ्यो।
एकदम खतम त थिएन, तर हावा चाहिँ जो कम थियो सरकोमा।
युबी सरको पनि कम थियो। बस गइन्छ।
ल जान्छ, जस पुरै गएको छैन। ल ल ल
यहाँ माथि म आउँछु, आऊ। म यहाँ बस्दिनँ, उल्टाइदियो हुन्छ।
आऊ सुषमा आऊ। ओ भाइ साहब, अब्दुल ब्रोको बाइक पङ्चर भएको होइन, पङ्चर जस्तो लागिरहेको थियो होइन, तर पङ्चर होइन, हावा चाहिँ पुरै कम भइरहेछ। ग्यारेज खोजौँ है।
तिम्रोमा नि ग्रिप छोडा छ त।
छ र एकचोटि हेर त, छ है हावा होला क्या, त्यो कालो जस्तो देखिन्छ।
तिम्रोमा हावा छ।
सुषमा बस त पहिला, सुषमा बसेर हेर त कस्तो छ, के नै फरक पर्छ होइन।
होइन, उसको अलिक कमै हो, मैले
मेरो कम छ।
तिम्रो कम छ, जाउँ न बरु सबैको हावा चेक गरेर हालौँ के। ल बाइक तान्नै मानिरहेको छैन। त्यो माटो पनि कस्तो हो यो, भाँसिँदो रहेछ क्या। ओइ झर्नाको छिटा यहाँसम्म आइरहेछ। ओए सिक्स साइडबाट आउन भन ल। ओ भाइ साहब, लुक एट this man, अति बवाल। यहाँ डिस्टर्ब हुन्छ, म बाइक अलिकति अगाडि लान्छु। खै यार रोकौँ भन्ने कति रोकौँ, त्यही माथि प्रब्लम आइदियो बाइकमा। मेरो ब्याग हल्का मिलाउनु, हल्का मिलाउनु bike. Man just look at this, वहीँदेखि आइरहेछ यार। यस्तो झर्ना भएपछि कहीँ जानै पर्छ।
कस्तो अप्ठ्यारो छ गाइज है, यहाँ बाहिर बाइक जान्छ कि जाँदैन, फ्ल्याग छ फेरि यो। ल हस् दाइ, दाइ यो फ्ल्यागलाई हल्का मोडिदिनु न, यस्तो गरिदिनु न, भित्रतिर गरिदिनु न, होइन यतातिर, यता मेरो मतिर गरिदिनु त।
यो भएर चाहिँ
ए ल्यारेक लुटुक भइसकेको रहेछ है। ल ल एकछिन यहाँ निकाल्नलाई मात्रै हो क्या। ऊ उता फेरि अब्दुलले बाइक फसायो। ओए तेरिका यो कताबाट जान्छ बाइक? ए बाइक त निस्क्यो मेरो, अब कौशलको बाइक कसरी निकाल्ने? गाइज बाउको बिहे देखिरहेको छ हामीले एडभेन्चरको चक्करमा। रोक रोक, अँ पुरै क्लच प्लेट गएछ, तान्दै तान्दैन। कस्तो नयाँ बाइकको गएछ है। होटेल भनेको यहाँ होटेल छैन त अनि? होइन उतै रहेछ, त्यही तातो पानी भन्नुभयो होइन? गाइज मलाई चाहिँ आइडिया छैन बाइकले बाइक तान्न मिल्छ कि मिल्दैन, किनभने बाटो एकदम खत्तम छ, लास्टै अफ रोड छ होइन। Let's see है त, हामी ट्राई गर्छौँ। यो डोरीले पो धोका दिएला कि जस्तो लाग्यो, रबर लास्टै तन्किन्छ त। हुन्छ हुन्छ हुन्छ, ट्राई गरौँ न त। ओए यो बाइकले यो बाइक तान्नुपर्ने अवस्था आयो। अनि अब्दुल र सुषमालाई हामीले अगाडि पठाइसकेका छौँ ग्यारेजमा। उसको पनि बाइक पुरै पङ्चर भएर हावा निस्किरहेको छ, प्वाल परेको छ, ठुलो प्वाल परेको छ। यसको पुरै क्लच प्लेट गयो। हामी पनि अर्को टेन्सनमा छ, त्यो बाइकको पुरै ऊ भइरहेछ। ल let's go let's go. ओए तानेकै हो त, सही हो सही हो। गाह्रो हुन्छ कि भन्ने नि मैले। ल ल पुरै डिसब्यालेन्स भइहाल्यो क्या। ओके ओके, कस्तो भारी छ फेरि। कौशल यतापट्टि आऊ त, एकछिन तानेकै हो त।
मैले ठेल्या पनि थिएँ।
अँ ठेल्नुपर्छ होइन, फेरि हिँडेर पनि सकिँदैन यार। माथि चढ्ने? म चढ्नु? अँ हुन्छ कौशल हल्का ठेल ल। यहाँदेखि यहीँमा यस्तो भइसक्यो खै
फेरि तानेर भन्दा नि अनि ठेलेरै चाँडो पुऱ्याउँछ,
दुईजना ठेल्यो भने है सर, किनभने यो मैले हेरेँ क्या डिस्प्ले, अनि यहाँदेखि यहाँसम्म नै यस्तो खत्तम छ फेरि
ठेलेरै चाँडो पुग्छ जस्तो लाग्यो। आधा घन्टा लाग्यो नि सर पुऱ्याउनलाई नि।
है। बरु दाइ जे पर्छ पर्छ गरौँ, ठेलौँ क्या। ल बाइकलाई ठेलेर पुर्याइदिउँ होटेलसम्म। त्यो लडिहाल्यो नि। 500 मिटर है, ठेल्नु त गाह्रै हुन्छ, ठेलौँ न। गएपछि गइगयो।
यो गाडीहरूमा बाइक लोड गर्न मिल्दैन बरु,
यो हाइलक्सहरू होइन, त्यो भयो भने त लोड गर्न मिल्छ।
तलमा पुऱ्याइदिन्थ्यो होला क्या।
त्यो पछाडि पिकअप हुन्छ नि कौशल, त्यस्तोहरूले।
अँ हो तिनीहरू क्या
ए त्यो होटेल हो उता, त्यो घरहरू भएको ठाउँ होइन? ओहो, यिनीहरूले अघिदेखि मजा लिइरहेको छ यिनीहरू होइन है? रुको जरा। ओफ ल सरलाई गाइस हामीले यहाँसम्म पुर्यायौँ है। अब सर होटलमा बस्नुहुन्छ अनि हामी अगाडि गएर एउटा ग्यारेजबाट मेकानिक्स पठाइदिनु पऱ्यो। क्लच प्लेट गाडी छ, लास्टै दुःख। बाइकलाई समेत हाई एल्टिट्युड लाग्यो कि तान्दै तान्दैन, अनि त्यही माथि बाटो यस्तो छ कि ओफ। अब हामी पनि जानु पऱ्यो एकछिन। कसरी हेर्छ भाइ साहब, के बाटो हो यो? महाकसम ढुङ्गामाथि बाइक कुदाउनु परिरहेको छ। पख पख बिस्तारै। कसरी लानुभयो फेरि नि? यो सिजनमा अथवा भनौँ यो नियम अब कहिलेसम्म रहन्छ, सायद रहन्छ नै जबसम्म कोरोनाका सबै स्टोरी सकिँदैन तबसम्म यो नियम कानुन लागू हुन्छ होला। कोरोना भ्याक्सिन लाउनु भएको छैन भने एन्ट्री छैन होइन, मुस्ताङ जिल्लामै एन्ट्री छैन, माथि जोमसोम कहीँ जान मिल्दैन। अनि खोप लगाइसक्नु भएको छ सिङ्गल डोज या डबल डोज भने खोप कार्ड लिएर आउनुपर्ने हुन्छ कम्पलसरी। हाम्रो यहाँ दुई तिनजनाको थियो, दुई तिनजनाको थिएन, सबैले घरबाट फेरि फोटो क्लिक गर्न लाएर मगायो होइन। अनि सबै बाइक डिटेलदेखि लिएर भ्याक्सिन आफ्नो नामहरू सबै टिपाएर मात्रै जान दिन्छ कि। यहाँबाट जान दियो भने पनि काहीँ न काहीँ माथि गएर चेक पर्छ अनि तपाईँहरूलाई एन्ट्री हुँदैन, एकदम कम्पलसरी हो भनेर भन्दै हुनुहुन्थ्यो। मसँग पनि कार्ड बोकेको थिइनँ, रुममा पनि कोही छैन काठमाडौँ होइन। अनि म चाहिँ फेसबुक स्टोरी देखाएँ क्या, ठ्याक्कै भ्याक्सिन लगाएको स्टोरी देखाएँ। अनि त्यो स्टोरीमा चाहिँ जे होस् मैले कार्ड बोकेको रहेछु, अनि त्यसरी काम चल्यो अहिलेलाई चाहिँ। अब अगाडि अगाडि हेरौँ के हुन्छ। यहाँदेखि अझै 2 घन्टा लाग्छ जोमसोम पुग्न। आज चाहिँ हामीले सोचेको जस्तो भएन, बवाल ढिलो भयो। सो यस गाइज, फाइनली अब चाहिँ जोमसोम पुगिन्छ कि भन्ने आश पलायो। कस्तो बाटो आएको के हामी, आमामामा। तपाईँहरूले सबै बाटो मैले देखाएको पनि छैन कि, त्यो पोसिबल पनि भएन, धेरै लङ हुन्छ नि त। ए जहाँ चाहिँ के एडभेन्चर नै एडभेन्चर के, फुल अफ एडभेन्चर। तर जे होस् रमाइलो नै भइरहेको छ अहिलेसम्म। त्यस्तो हुन्छ नि, त्यस्तो रिग्रेट फिल भएको छैन भनौँ न, खतरा रमाइलो भइरहेछ। ग्रुपमा छौँ हामी साथीहरू है। Okay guys, okay let's go. Alright guys, so यहाँ हल्का बाइक चेकअप हुँदैछ हाम्रो लेटेमा आएर होइन। सानो ग्यारेज रहेछ, अनि यसको पनि पङ्चर टालिसक्यो लिक्विडले गर्दाखेरि। चेन टाइट गर्ने, चेन सफा गर्ने, यसो मोबिल सोबिल हाल्ने काम गरौँ होइन। दाइले टाइट गरिदिनुहुन्छ। एकदम नर्मल चेकअप गरौँ बाइकको, अनि त्यसपछि सिधै जाउँ। बाटो चाहिँ यहाँदेखि बवाल छ भन्ने हल्ला छ। यहाँ मान्छेहरूलाई देख्न सक्नुहुन्छ, पुरै फर्ममा बसिरहेको छ। अल राइट गाइज, फाइनली खुसीको दिन है। लुक, यस्तो कालो पत्रे गरेको बाटो पनि पाइयो हामीले होइन। पुरै पिच गरेको रहेछ एक साइड चाहिँ होइन। अति रमाइलो हुने भयो अब चाहिँ। यस्तो पो हुनुपर्छ त।
मुक्तिनाथ चाहिँ जे होस् पिच छ गाइज है। सुनेअनुसार अब I don't know सबै फुल पिच छ कि अलिकति मात्रै हो, बट एनिवे सही हो। यो चाहिँ अति बवाल लाग्यो यार। जस मुक्तिनाथ भन्ने बित्तिकै यस्तै पहाडको भ्यूमा फोटो खिचेको याद आउँछ क्या मलाई। साथीको फोटोहरू हेरिरहेको थिएँ होइन, साथीको भनौँ अनि मुस्ताङ घुमिराख्ने मान्छेहरूको, मुस्ताङ घुम्ने। के भयो पछाडि टिटिट गरिरहेको छ त गाइज। यो दुइटा बसलाई हेर्नु होइन, यस्तो रफ कुदाइरहेको छ नि होइन, ननस्टप हर्न दिएर यस्तो ओभरटेक हानेको होइन हामीलाई। म त अगाडि आएको थिएँ अनि केटाहरू पछाडि पऱ्यो, एकछिन रोकिरहेको छु म यहाँ। अनि लुक एट this one, Kagbeni यता जानुपर्छ अनि मुक्तिनाथ यता, कागबेनी मुक्तिनाथ। अनि समथिङ यहाँ पनि बोर्ड देखिरहेछ, this is Kagbeni श्राद्ध तर्पण स्थल। ओके, अब केटाहरूलाई कुर्छौँ हामी अनि त्यसपछि जान्छौँ गाइज यहाँबाट। अनि लुक भ्यूहरू चाहिँ यस्तो छ, बाटो यस्तो छ है। भनेपछि हामी कागबेनी बस्यो भने मुक्तिनाथको लागि फेरि यही बाटो फर्केर जाने हो यताबाट कि के हो है, ठ्याक्कै थाहा भएन, सायद त्यही नै होला। सुषमा कस्तो भइरहेछ राइड अहिलेसम्म नानी? झ्याउ लागिसक्यो होइन, किनभने यस्तो लङ राइडमा कहिले आएकै छैन। अनि झ्याउभन्दा पनि अब बाइकमा त्यस्तै हो होइन गाइस, थकान लाग्छ होइन, अनि अप डाउन छ क्या त्यो बाटो, ढुङ्गै ढुङ्गा छ। अनि ओके गाइस, सो अहिले चाहिँ हामी ठ्याक्कै कागबेनी आइपुग्यो होइन। टाइम चाहिँ 5:30 भएको छ, हामी ठ्याक्कै 5 बजी आइपुगेको थियो। अनि आधा घन्टा यसो हामी गल्लीतिर होइन हिडडुल गरेको होटेलहरू हेर्नलाई। अनि फाइनली हामीले एउटा होटलमा चेक इन गरिसकेका छौँ, साथीहरू माथि गइसके होइन। हामी बसेको होटल यही ब्याकग्राउन्डमा हो, मैले देखाउँछु। अनि यस आज राति हामी कागबेनीमै बस्छौँ। अनि यहाँदेखि चाहिँ मुक्तिनाथ टेम्पल 13 किलोमिटर रहेछ। अनि भोलिको प्लान चाहिँ हाम्रो खास मुक्तिनाथ जानेछ। अनि त्यसपछि सकेसम्म चाँडै हामी लोमाङथाङको लागि पनि निस्किन्छौँ यहीँबाट। सो यस स्वर पनि कस्तो ख्यास ख्यास भइसकेको छ है। खाना खाएपछि हामीले केही खाएको छैन, पानी चाहिँ खाँदै आएको। अब यसो फ्रेस हुन्छु म नि माथि गएर, त्यसपछि यस चिया सिया खानु पर्ला। अनि यसो हामी एकचोटि राउन्ड लाउँछौँ, खतरा हावा चलिरहेको छ गाइज है। सो यस कागबेनीको माहौल चाहिँ यस्तो छ है। यसो म तपाईँलाई पछाडि फर्काएर पनि देखाउँछु। लुक एट this, गुम्बा जस्तो रहेछ गाइज है, मोन्टेसरी जस्तो। अनि होटेलहरू छ। अनि कागबेनीको मेन चोक नै यही नै हो, प्रभु ब्याङ्क रहेछ यहाँ। अनि हामी बसेको बिल्डिङमै मेगा ब्याङ्कको पनि ब्रान्च रहेछ, कागबेनी शाखा। हामी बसेको होटेल चाहिँ यो guys, hotel Lhasa restaurant and bar. हेर्नु है,